50 करोड भन्दा बढीको बजेट पर्दा टोखा नगरपालिका एक झोरमा 2 करोड 3 करोडको भने पनि बजेट पर्नु पर्थ्यो भन्ने हामी यहाँका स्थानीय बासिन्दा र समुदायलाई आइरहेको कुरा, चित्त नबुझिरहेको कुरा म आज मुख्यमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा के हो भने टोखा नगर यो जुन टोखा छरे हाइवेको वैकल्पिक मार्ग छ, जुन जगतबाट कोलापाखो शान्ति पार्क हुँदै मालुङ निस्कने वैकल्पिक मार्ग, हरेक वर्ष पहिरोले बाढीले दुःख दिएको मार्ग जुन जगतबाट हामी यहाँ निकास एउटा वैकल्पिक हाइवे भनेर हामीले खोलेका छौँ, ट्र्याक जोडिसकेको छ। त्यसको लागि कम्तीमा पनि बागमती प्रदेशले बजेट विनियोजन गरोस् भन्ने म उहाँ मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। त्यसको लागि हामीले हाम्रो स्थानीय प्रशासन अथवा वडा कार्यालयबाट गर्नुपर्ने चिठी अथवा हाम्रो कार्य समितिले गर्नुपर्ने निवेदनहरू यहाँहरू मार्फत हामी यहाँहरूले भनेको दिन यहाँहरू माझ उपस्थित हुने हामी बाचा पनि गर्न चाहन्छौँ। नेताहरू स्थानीय तहदेखि केन्द्रसम्मका आउनुभएको छ। पार्टी र दलबाट वितृष्णा हुने किसिमका कार्यहरू नगर्नुहोला। युवाहरूलाई आकर्षित हुने किसिमका ध्यान एकदमै युवा लक्षित कार्यक्रमहरू गर्नुहोला भन्ने म बागमती प्रदेश तथा पार्टीका केन्द्रीय स्थानीयदेखि लिएर सम्पूर्ण तहमा जिम्मेवार हुनुभएका आदरणीय नेतागणहरूलाई सुझाव पनि दिन चाहन्छु।
अब यो नयाँ वर्षसँगै नेपाली काङ्ग्रेसले यो प्रदेश 6 ख भित्र हामी निर्वाचनमा अब आउने 2084 सालको विजय उसमा उन्मुख रहनलाई हामी सम्पूर्ण साथीहरू हिजो विगतका तितामिताहरू कुरालाई छोडेर अब कसरी अगाडि बढ्ने र नेपाली काङ्ग्रेसलाई यो 6 नम्बर क्षेत्रको र यो 6 नम्बर प्रदेशभित्रको पनि हाम्रो कार्य समिति 6-2 मा कसरी निर्वाचन गराउने भन्ने आजैबाट लाग्न म सम्पूर्ण साथीहरूलाई विशेष आग्रह गर्न पनि चाहन्छु। निर्वाचनमा हामी जित्ने हो भने अहिले हाम्रो बागमती प्रदेशमा मुख्यमन्त्री हुनुहुन्छ, यसै गरी यो प्रदेशमा पनि हाम्रो पराजयले कारण हाम्रो त्यहाँ हुन सकेन, तैपनि प्रदेश कबाट हाम्रो सामाजिक विकास मन्त्री हरिप्रसाद खड्कीले प्रतिनिधित्व गर्नुभएको छ र उहाँको साथ र सहयोगले पनि यो क्षेत्रलाई हामी अझ अगाडि बढाउनलाई र विभिन्न कारणले यो क्षेत्रमा पिछडिएको क्षेत्रलाई चाहे सामाजिक रूपमा, चाहे आर्थिक र भौगोलिक र भौतिक पूर्वाधारको क्षेत्रमा पनि यसलाई अगाडि बढाउनको लागि हाम्रो आदरणीय मुख्यमन्त्रीले विशेष पहल गरिदिनुहुन्छ भन्ने पनि म आशा व्यक्त गर्न चाहन्छु। उहाँले हिजो आइसकेको बजेटलाई पनि अहिले केही बजेट जुन तारकिशोर र टोखामा पनि उहाँले धेरै बजेटहरू चाहिँ राखिदिनु भएको छ र हाम्रै यहाँको चाहिँ अहिले मन्त्रीले मैले राखेको छु भनेर यहाँ सामाजिक सञ्जालमा अलिकति तडक भडक पनि गर्दै हिँड्नु भएको छ। म मुख्यमन्त्रीलाई ध्यान आकर्षण गर्न चाहन्छु, जहाँ मुख्यमन्त्रीले पैसा नभए त सायद मन्त्रीले त आएन होला, तर मुख्यमन्त्रीले राख्नै भएको हो। र अर्को कुरा हिजो विगतकोमा पनि यो टोखामा टोखा 1, टोखा 8 र टोखा 11 मा बागमती प्रदेशको चाहिँ एकदम कमभन्दा कम रकम परेको छ। अहिले मुख्यमन्त्रीलाई म विशेष आग्रह गर्न चाहन्छु, यो 1, 8, 11 मा हामी यहाँ नगरपालिका पनि हारेका छौँ। हामी तारकिशोरमा 8वटा वडा प्रदेशमा पर्दा हामी नगरपालिकामा जितेका छौँ, तर त्यताभन्दा बढी चाहिँ यो 3टा वडालाई रकम राख्नको लागि मैले मुख्यमन्त्रीलाई चाहिँ एकदम विशेष आग्रह पनि गर्न चाहेँ।
देखि टोखा नगरपालिका वडा नम्बर 1 मा बजेट परेको हेरिरहेको छु। म वडा अध्यक्ष हुँदै गर्दा 3 वर्ष बित्यो, कम्तीमा पनि 1-1.5 करोडको पनि बजेट टोखा नगरपालिका वडा नम्बर 1 मा बागमती प्रदेशबाट परेको पाइएन। मैले गत साल बहादुर दाईलाई, हामी उहाँ मुख्यमन्त्री हुनुहुन्न थियो त्यतिखेर पनि हामीले गएर भनेका थियौँ, ल हुन्छ यो पर्छ भनेका बजेटहरू परेन। कतिपय परेका बजेटहरू पनि माओवादीका साथीहरूले हामीले हालेको भनेर सामाजिक सञ्जालमा रोइलो चाहिँ मचाएर हाकार गरेको अवस्था चाहिँ हामीले यहाँ देख्न पर्दा हामीले त्यहाँ त्यसको उत्तर पनि नभएको कुरा हामीले चाहिँ के भन्ने, अब हामीले हालेको हाम्रो मुख्यमन्त्री छ, मैले चाहिँ यो बजेट हालेको भनेर ऊ सामाजिक सञ्जालमा लेख्छ। यसलाई पनि हामीले खण्डन गर्ने वातावरण चाहिँ मुख्यमन्त्रीज्यूले बनाइदिनु पर्यो भन्ने कुरा चाहिँ मैले अनुरोध गरेँ। अब यसपालि हामी बजेटको सन्दर्भमा छौँ। मुख्यमन्त्रीज्यूलाई मैले अनुरोध गरेँ, हामीले चाहिँ बजेटको सन्दर्भमा चाहिँ हामीले के के गर्नपर्छ वडाको तहबाट गर्ने कुराहरूलाई चाहिँ म आत्मसात गर्दै तपाईँले कम्तीमा पनि टोखा नगरपालिका अघि हाम्रो प्रदेश खका सभापतिले भनिसक्नुभयो, टोखा नगरपालिकाका चाहिँ 3वटा वडा यो प्रदेशमा पर्दै गर्दा 8, 11 र 1, 8, 11 र 1 मा मैले शून्यताकै बजेटहरू देखिरहेको छु। मैले एकको मात्रै कुरा गरिनँ। अहिले 50 करोडको योजना यति बजेट हालेको छु भनेर तारकेश्वर नगरपालिकामा भन्दै गर्दा हामीलाई क्वेसन भयो, खोइ त तिमीहरूको मुख्यमन्त्री होइन, खोइ त टोखामा बजेट भन्दा हामीसँग उत्तर भएन।
मुख्यमन्त्रीज्यू, त्यसको पनि एकदम कार्यान्वयन होस् र हामी 15 गतेभित्रमा बजेटको तयारीमा छौँ। मैले अनुरोध गरेँ हामी कहाँ लगभग लगभग, किनभने यो चाहिँ टोखा नगरपालिकाको पनि दुर्गम यो चाहिँ वडामा पर्छ र यहाँ धेरै विकास गर्न बाँकी भएको हुनाले यहाँका बाटाघाटा, खानेपानी, कुला र सार्वजनिक भवनहरूका समेत र विद्यालय र स्वास्थ्य चौकीको समेत आवश्यकता रहेकोले त्यसलाई ध्यान आकर्षण गराउँदै यही नयाँ वर्ष 2082 को उपलक्ष्यमा सम्पूर्णलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै पुनः तपाईँहरूलाई टोखा नगरपालिका वडा नम्बर 1 मा स्वागत गर्दै तपाईँहरूको जीवन फलोस् फुलोस् र प्रगतिको उच्च शिखरमा पुगोस् भन्ने कामना गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल, नमस्कार।
364 दिन काङ्ग्रेस बन्ने, त्यो एक दिन चाहिँ रुखको चिन्ह बिर्सिने त्यस्ता काङ्ग्रेस आवश्यकता यो पार्टीभित्र छैन। कसैलाई व्यक्ति विशेष मन पर्न सक्छ, कसैलाई व्यक्ति मन पर्न सक्छ, कसैलाई नमन पर्न सक्छ, तर नेपाली काङ्ग्रेसको रूप चिन्हलाई तपाईँले इनकेस मन पराउनुहुन्न भने त्यो पार्टी छोड्दा पनि हुन्छ। जुन नेतृत्वमा पुग्दै गर्दाखेरि समग्र 753 पालिकाको कुरा किन नहोस्, 7वटा प्रदेशकै कुरा किन नहोस्, आज सिङ्गो नेपालकै कुरा किन नहोस्, जता छरेर बसे पनि नेपाली काङ्ग्रेस हामी एक हौँ र त्यो सामर्थ्यता राख्न चाहिँ सक्ने क्षमता हामीमा हुनुपर्छ। र अहिलेदेखि नै हामी अधिवेशन लागेको छैन र अधिवेशन लाग्दैछ र अहिले पनि हामी साथीभाइमा अहिलेदेखि नै गुटका कुराहरू सुरुवात गर्छौँ। गुटको यो गुट हुनु आवश्यकता छ। त्यो भित्र असल अभ्यास हुन सक्छ। त्यो भित्र असल अभ्यास भइसकेपछि असल अभ्यासमा जुन त्यो परीक्षामा एउटा गुटले हार्ने अर्को गुटले जित्ने एउटा समूहगत कुरामा गुटमा हार जित हुन सक्छ, तर काङ्ग्रेस हार्न छुट छैन र काङ्ग्रेस हराउन छुट छैन भन्ने कुराहरू पनि तपाईँहरूमा चाहिँ जानकारी गराउन चाहन्छु र बुझ्छु। र आज जुन निर्वाचनको समयमा आइसकेपछि र जुन नेपाली काङ्ग्रेसले एउटा चाहिँ त्यहाँनिर एउटा प्रतिनिधि एउटा चाहिँ नेतृत्व चयन गरिसकेपछि त्यहाँभित्र एउटा पात्रको नाममा आज यो पात्र भइदिएको उसलाई म जिताउँथेँ, आज यो पात्र आयो यसलाई हराउनु पर्छ भन्ने जुन गरिब मानसिकता हामी जबसम्म हामीले बोक्छौँ तबसम्म नेपाली काङ्ग्रेस सुध्रिने अवस्था छैन। त्यही कारण तपाईँहरूमा आज भन्न चाहन्छु, हामी साँच्चीकै एउटा अभ्यास असल अभ्यासतिर लागौँ र म आफ्नो समूहमा लागौँला, कोही साथी एउटा समूहमा लाग्ला, तर समूहगत कुराले नेपाली काङ्ग्रेसको बिचको कुरामा जुन आउँदै गरेको अहिले चाहिँ जुन अधिवेशन आउँदैछ होला, फेरि पनि चाहिँ निर्वाचन आउन सक्छ, त्यो बिचको कुराहरूमा आज देख्नमा आउँछु, तर हामी कमिटमेन्ट गरौँ। र यो आज शुभकामना आदान प्रदानले पक्कै पनि 2082 सालले जुन नव वर्षको शुभकामना आदान प्रदान गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा आत्मसाक्षी राखेर जुन अधिवेशनको ताका तपाईँहरूले आज तामा तुलसी गरेर जुन चाहिँ कसम खाएर आज एउटा समूहलाई हराउने कुराहरू कसम खाइरहनु भएको छ भने त्यो कसमलाई तपाईँलाई नेपाली काङ्ग्रेसको भित्रको कुरा यो अभ्यास हो, यो कसम अब जनता माझ गएर हामी नेपाली काङ्ग्रेसलाई जिताउने एउटा टिम बनेर अगाडि बढौँ भन्ने कुरा त्यो सोच चाहिँ हामीले राख्न जरुर छ जस्तो लाग्छ।
सत्ता समीकरणमा फाइदा लिइराख्नु भएको थियो, जुन च्याखे दाउबाट साना दलहरूले सत्ता सञ्चालन गरिरहेको थियो, त्यसको अन्त्य हुँदै राजनीतिक रूपमा देशमा एउटा स्थिर सरकारको निर्माण भएको छ। नेपाली काङ्ग्रेस जसले सरकार चलाउने जनमत जनताबाट प्राप्त गरेको थियो, त्यसले प्रतिपक्षको रूपमा बसेर ठुलो ठुलो हेर्नु पर्ने अवस्थाको अन्त्य भएर नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्ष दोस्रो दलको रूपमा रहेको नेकपा एमाले मिलेर देशको आवश्यकतालाई महसुस गरेर एउटा स्थिर सरकारको गठन भएको छ र देशमा एउटा नयाँ वातावरणको आशाको नयाँ वातावरणको सिर्जना गरेको छ। यो एउटा राम्रो पक्ष भएको छ। त्यति हुँदाहुँदै पनि यो 2081 मा हामीले धेरै हाम्रा आफन्तहरू गुमाउनु पनि पुगेका छौँ। हाम्रो यसै वडाका हाम्रा आदरणीय दाई जिल्ला सदस्य प्रेमनारायण बिडारी दाईलाई पनि हामीले गुमाउन पुग्यौँ। यस घडीमा पनि उहाँलाई हामी सम्झन चाहन्छौँ। त्यस्तै हामीले अनगिन्ती हाम्रा पार्टीका साथीहरू पनि गुमाएका छौँ। त्यसै गरी 2081 सालमा हामीले धेरै ठुलो क्षति पनि, बाढी पहिरोको क्षति पनि बिहोर्न पुग्यौँ। धेरै धनधनको क्षति भएको छ। यी समग्र कुराहरू बीचबाट 2081 हामी बीचबाट बिदा भएको छ। अब हामी 2082मा प्रवेश गरेका छौँ र यो 2082 साल तपाईँ हामी सबैको लागि सफलताको साल रहनेछ। तपाईँ हामी सबैको लागि 2082 साल उत्कृष्ट रहनेछ भन्ने आशा व्यक्त गर्दै तपाईँहरू सबैमा तपाईँहरूको परिवारको, तपाईँहरूको उन्नति प्रगतिको कामना गर्दै तपाईँहरू बीचबाट बिदा हुने अनुमति चाहन्छु। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल।
र क्रियाशील रिन्यू गर्दाखेरि कोही साथीलाई काखा र कोही साथीलाई काखा नगरिकन सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरूलाई सम्पूर्णलाई हाम्रो मूलधार पार्टीमा ल्याउने गरी तपाईँहरूले अगाडि बढाउनुहोस् भन्ने आग्रह गर्दै र आगामी दिनमा नेपाली काङ्ग्रेसको क्षेत्रले गर्ने हरेक कार्यक्रममा तपाईँहरूको साथ सहयोग पाइरहेको छु र आगामी दिनमा पनि पाइरहने आशा विश्वास गर्दै र पुनः नयाँ वर्षको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
अब हाम्रो प्रदेशमा बाटाघाटा मात्रै होइन, सबभन्दा बढी जनतालाई डेलिभरी दिने स्वास्थ्य सेवा महँगो भयो। विशेष गरी स्वास्थ्यमा प्रदेशले बजेट छुट्याउनु पर्यो र त्यो जनताले प्रत्यक्ष लाभ प्राप्त गर्दछन्। त्यस कारणले म उहाँलाई अनुरोध गर्दछु, कृषि, स्वास्थ्य, शिक्षा, जलस्रोत र पर्यटन हामीले चाहिँ विकास निर्माण र रोजगारी सिर्जना गर्न सक्ने कुरामा उहाँ कार्यकारी पोस्टमा पनि हुनुहुन्छ र उहाँले केही आफूले चाहिँ नि गर्न खोज्नुभयो, जे परे नि पर्छ भने हिम्मत गर्नुभयो भने काम गर्न सक्ने अवस्थामा उहाँ हुनुहुन्छ। उहाँले अब अहिले यो कामको लागि चाहिँ यो नयाँ बजेटमा त्यो दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र उहाँ एउटा तलैबाट राजनीति गरेर आउनुभएको मान्छे, त्यस कारणले तलका समस्या पनि उहाँले बुझ्नुभएको छ, गाउँको पनि बुझ्नुभएको छ, पिछडिएको ठाउँ पनि बुझ्नुभएको छ। त्यस कारणले उहाँले पक्कै पनि गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु र हामी पनि भेट्न गएर उहाँलाई केही कुराहरू राख्न जान्छौँ र राखौँला पनि भन्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हालमा पनि हाम्रो संविधानले राजतन्त्र फर्काउने दिँदैन। संविधानमा जुन प्रिमेबल छ त्यो अकाट्य, त्यो संशोधन हुँदैन। त्यो भनेको सङ्घीय लोकतन्त्र नेपालको संविधान धर्मनिरपेक्ष, समानुपातिक, समावेशी, गणतन्त्र, संहिता, यी आधारहरू चाहिँ नि यो कुनै हालमा पनि चेन्ज हुँदैन। यसको लागि चाहिँ नि राष्ट्रिय महत्त्वको विषयमा छलफलै गर्नु छ, त्यो छलफल छ त्यहाँ, तर त्यसको लागि दुई तिहाई बहुमत चाहिन्छ। त्यो दुई तिहाई बहुमत संसदबाट कहिले पनि राजा पक्षमा आउनै सक्दैन, किनभने त्यहाँ गणतन्त्रवादीहरूको बाहुल्यता छ। त्यसकारण यो विषयमा बरु तपाईँले मेरो सन्देश सुनाइदिनुहोस् उहाँलाई। जसरी नै राजा नेपालमा समान रूपमा जहाँ चाहिँ जय जयकार भइरहेछ त्यो अवस्था रहने हो भने राजाले बढी चलखेल गर्यो भने त्यो अवस्था नरहन सक्छ भनेर मैले भनेँ। र त्यसपछि त्यो मलाई के फिल भयो भने अब मसँग त राजाका मान्छेले पठायो, त्यो किन पठायो भने अब हामी काठमाडौँमा आन्दोलन गरेको र काठमाडौँ जनता आन्दोलनमा होमिसकेपछि त्यो आन्दोलन निरन्तर पाउँछ। हामीले 62 सालमा पनि हेरेँ, 46 सालमा पनि हेरेँ, जब काठमाडौँ जनता जोड छ त्यही त दाल भात तरकारी मोटरसाइकलमा पेट्रोल राख्नु पर्दैन, त्यो निरन्तर बिहान भात खाएर आउँछ, बेलुका फर्केर जान्छ, फेरि भोलिपल्ट आउँछ, कन्टिन्यू आन्दोलन सुरु हुन्छ। त्यसको लागि चाहिँ प्रयास गरेको रहेछ काठमाडौँ जनतालाई चाहिँ नि राजावादी आन्दोलनमा उतार्नुलाई। मैले त्यो फिल भएपछि मैले के अरे 15 गते उहाँहरूको जुलुस घोषणा गर्यो र मैले 13 गते एउटा भेला बोलाएँ मैले। त्यो बेला तत्कालीन त्यो बेलाका आन्दोलनका नेताहरू, पार्टीसँग जोडेकाहरू, अनि गुठी आन्दोलनसँग जोडेकाहरू, नेपाल सम्बन्धसँग जोडेका सबैले बोलाएर हामीले एउटा स्टेटमेन्ट दिए 14 मै, काठमाडौँको जनता राजतन्त्र पक्षमा छैनौँ, हामी गणतन्त्र सङ्घीय लोकतन्त्रको पक्षधर हौँ, हामी कुनै पनि काठमाडौँ जनता त्यो आन्दोलन सहभागी नहोस् भनेर हामीले स्टेटमेन्ट दिए।
चण्डेश्वरी चाहिँ के अरे हर्षित टोखामा यहीँ छ। यसलाई हामीले सर्वसुलभ रूपमा र त्यहाँ चाहिँ धेरै चाहिँ सेवा सुविधा गर्नको लागि यहाँ नजिक हस्पिटल भयो र छिटै जान्छ, तर त्यसलाई पनि सेवा बनाएर राम्रो चाहिँ हस्पिटल बनाउने हाम्रो लक्ष्य छ। त्यही अनुरूप तपाईँले एकदम फ्री, एकदम सस्तोमा फ्रीमा धेरै कामहरू हुन्छ, फ्रीमा औषधि दिन्छ, फ्रीमा चाहिँ के अरे चाहिँ ऊ छ र अरूलाई इन्सुरेन्स पनि गरेको छ। विभिन्न सेक्टरमा हामीले चाहिँ इन्सुरेन्सको पनि व्यवस्था गरेको छ। त्यो व्यवस्था गरेर जुन निमुखा छ, जुन चाहिँ के अरे दलित छ, जुन चाहिँ अपाङ्ग छ र जुन चाहिँ के अरे उसलाई छ, उसलाई चाहिँ हामीले डाइरेक्ट यहाँका चाहिँ प्रपोजल अनुसार डाइरेक्ट हामीले चाहिँ त्यो चाहिँ बिमित गरेर बिमितहरूले चाहिँ पाँचजना चाहिँ बिमितको परिवारले र चाहिँ के अरे सेवा पाउँछ। त्यस्तो अवसरहरू छ। त्यो अवसरहरू हामीले प्रचार पनि गर्नुपर्छ। नेपाली काङ्ग्रेसले अलिक प्रचार गरेन कि भन्ने कुरा छ। प्रचारमा हामी अगाडि बढ्नुपर्छ, किनभने अहिले टेक्नोलोजीको जमाना छ। टेक्नोलोजी भएपछि टेक्नोलोजीको जमानाले सबैले यहाँ चाहिँ हाम्रो चाहिँ कामहरू हुन्छ। त्यो भएकोले सेवा सुविधाको लागि जो चाहिँ आय कम छ त्यो सबैलाई फ्री गर्ने तरिकाहरू पनि छ। त्यसलाई कसरी गर्ने भन्ने कुराहरू यहीँको समाज बसेर, यहीँका साथीहरू बसेर राम्रो अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। पपुलेसन डेन्सिटी चाहिन्छ। हरेक क्षेत्रमा बजारीकरण गर्नलाई पनि पपुलेसन डेन्सिटी चाहिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ पपुलेसन डेन्सिटी पनि राम्रो भएको ठाउँ हो। यसलाई विकास गर्नको लागि हामी सल्लाह गरेर दाईसँग चाहिँ के अरे भीमसेन दाई हुनुहुन्छ, यहाँका चाहिँ के अरे साथीहरू हुनुहुन्छ, सबैसँग सल्लाह गरेर यहाँ नगरपालिकाको मेयर, उपमेयर र वडाध्यक्ष सबैसँग जनप्रतिनिधि साथीहरू र पार्टीका साथीहरूसँग बिचमा बसेर कुन चाहिँ काम गर्दाखेरि दिगो हुन्छ, दिगो सस्टेनेबल डेभलपमेन्टको लागि हामी अगाडि बढ्ने प्रतिबद्धता गरेँ।